दर्शकबिन, समीर र सोनम गुरुङलाई पाल्ने आमासँग छुटिँदाखेरि यति भावुक भए, आँसुको खोला बगे। दर्शकबिन, अब कसरी छुट्छन् त? दर्शकबिन, त्यसकारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब छुट्टिने बेला भयो, पोखरादेखि लमजुङ जाने समय आयो र हामी लानेछौँ। र तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। र आमा यति भावुक भए कि सबैले रुवाए। हेर्नुहोस् यो भिडियो।
समीर र सोनमलाई पोखरादेखि अगाडि लमजुङमा, लमजुङ बेसी सहरमा चाहिँ लाने कुरा छ। यहाँ पूर्वबाट होइन, यहाँदेखि 2 दिन त गाडीमै लाग्ने कुराहरू आएको थियो र हामी कहिले पनि लमजुङ गएको छैनौँ। त्यहाँनिर हामी जाँदैछौँ र हेर्नुहोस् यहाँ एटेजी, दुईवटा एटेजी समीरको र समीरको एउटा एटेजीमा कपडा चाहिँ टन्नै किनिदिएको छौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकलाई
सबैलाई धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले सपोर्ट गर्नुभएको छ अनि नानीहरूको लागि फेरि पनि तपाईँहरूले गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ होइन। केही फोर्सहरू छैन, तपाईँहरूको मनदेखि नै गर्छु भन्ने छ भने चाहिँ गर्न सक्नुहुन्छ।
दर्शकहरूलाई पनि यसको श्रेय जान्छ, दर्शकहरूलाई पनि मुरी मुरी धन्यवाद छ। र तिनजुरी अनलाइन टिभीको टिमलाई विश्वास गरेर उहाँलाई त्यो ठाउँमा पुर्याउनुको लागि जिम्मा पनि दिनुभएको छ। हृदयबाटै धन्यवाद दिन चाहन्छु। लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। अझै पनि तपाईँलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँको 2 दिन लाग्छ जाँदा आउँदा 2 दिन 4 दिन, अनि जन्मदर्ता गर्नु पर्ला, त्यो 1-2 दिन त्यतै बस्नु पर्यो होला। भनेपछि कति खर्च छ त्यसमा निकै, तपाईँ त्यत्तिकै पनि अन्दाज गर्नु सक्नुहुनेछ। 8-9 जना जान्छौँ, 9 जनाको खर्च कति आउँछ भन्ने कुरा त तपाईँ आफै नै छक्कै पर्ने हुन्छ। एक छाकको 350सम्म खानाको पैसा लिन्छ भने रुमको तपाईँको 1600देखि 2000सम्म सामान्य रुमहरू लिन्छन् होइन। त्यो कारणले नै अप्ठ्यारो छ। र विशेष गरी धन मुक्तान दिदीले चाहिँ गाडीको व्यवस्था, जाने व्यवस्था गरिदिनु भएको छ, उहाँलाई हृदयबाट धन्यवाद छ। अनि उहाँ चाहिँ बेल्जियमबाट हुनुहुँदो रहेछ। धन मुक्तान दिदी चाहिँ गाडीको लागि म व्यवस्था गरिदिन्छु भन्नुभएको छ। अनि रुथ तामाङ जीले चाहिँ 5000 सहयोग गर्नुभएको छ, उहाँलाई नै हृदय इटलीबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँले जानेखेर हेर्नुहुन्छ अनि आमा र दिदी सायद जानु सक्नुहुन्छ है हुन्न, किनभने टाढो छ, खर्च धेरै आउँछ होइन। सम्पूर्ण सहयोग गर्नुहोला। अब त्यहाँ पर गएपछि फुपूसँग भेट्नु छ, त्यहाँ पर गएपछि उहाँहरूको आफन्तसँग टोटल भेटाउनु छ। अब नमस्ते सोनम, खुसी छौ कि छौ न आजको सपिङ?
नमस्ते। धेरै खुसी छ।
धेरै खुसी हुनुहुन्छ। तपाईँ त नि एउटा घडी लाउँछु भन्नु त घडी पनि किन्नुभयो? ए, अनि आज तपाईँले कति सपिङ गर्नुभयो जस्तो लाग्छ एक्लैले?
धेरै।
हँ?
धेरै।
कति हजारको गरे जस्तो लाग्यो? 25 त पुऱ्याउनु भयो? खुसी हुनुहुन्छ नि?
खुसी छु।
दिलबाट तपाईँले सपिङ गर्नुभयो होइन? अनि मम्मी नमस्ते,
नमस्कार,
हजुरको नाम?
मेरो नाम शान्तिमाया धिमाल।
ए, आज सपिङ गर्नु बाबु नानीहरूलाई लग्यौँ होइन, विभिन्न चाहिँ सहयोगी मनहरूले सहयोग गर्नुभयो, तपाईँलाई मनमा कस्तो लागिरहेछ?
हजुर,
यो चाहिँ हाम्रो देश नेपाली बसेको देशमा एउटा भगवान् पनि हुन्छ र देश विदेशमा हाम्रो जति पनि हुनुहुन्छ नि उहाँहरू भगवान् हुनुहुन्छ। यस्तो हुन्छ जस्तो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
लाग्थेन।
लाग्थेन है?
लाग्थेन। परमेश्वर चाहिँ हुनुहुन्छ भनेर मलाई जस्तो लाग्थ्यो, किनभने मलाई अहिलेसम्म पनि सहायता गर्नुभएको छ जस्तो लाग्थ्यो। किनभने यो दुईटा नानीलाई अब यसरी हामीले पाल्छौँ, यसरी नै टुराटुरी बेसारा नानीहरूलाई भेटाउँछु भनेर म सोचेकै थिएन। म
उहाँको आफन्त बुवाहरू होइन
उहाँको आफ्ना बुवाहरू का सोचेकै थिएन मैले।
भेट्छ त सोच्नु भएको थिएन? विभिन्न अदालत जानुभयो, वाडा जानुभयो,
हजुर, अदालत, वडा, नगरपालिका धेरै मैले
धाउनुभयो, मनमा भगवान् सम्झिनु भएर पनि उहाँको बुवा भेट्छ भन्ने भेट्नु भएन, सक्नु भएन भनौँ न।
धाएँ मैले। हजुर, मैले प्रार्थना गरेको थिएँ धेरै, नानीहरूको लागि जन्मदर्ता कसरी बन्छ भनेर प्रार्थना गरेको थिएँ।
हामी पुत्लुक्कै आउनु रहेछ त्यो होइन तपाईँको वार्तालापमा।
हजुर, हजुर, त्यो सबै कुराको लागि यो परमेश्वरको योजना हो जस्तो लाग्यो मलाई, किनभने परमेश्वरको सृष्टि यो धरती आकाश पृथ्वी सृष्टि गर्ने हुने परमेश्वरलाई अनि उहाँलाई विशेष धन्यवाद छ। उहाँहरूको छोराछोरीलाई सृष्टिलाई यसरी काम गरेर होइन अघि बढ्नुलाई सहायता गर्नुभयो। जति पनि यो देश विदेशमा भएका छोराछोरीहरू उहाँहरूले हाम्रो लागि प्रार्थना गरिदिनु भयो, योसम्म सहायता गर्नुभयो। यो दुईटा नानीको लागि हामी पनि यसरी नै खुसी हुन पाएको छौँ। म एकजना मात्रै म यो काम गर्नु परेको छु होइन, म यसरी मैले दुई नानीको लागि दुःख गर्दैछु भनेर म सोचेको थिएँ होइन। अब कोही बेलामा धेरै मलाई समस्या हुन्थ्यो र पनि मैले हारेको चाहिँ थिएन। मैले बिहान एक साग नखाएर पनि बेलुका मात्रै खान्थेँ। मैले बिहानदेखि निस्किन्थेँ, म बेलुका मात्रै खान्थेँ। मैले दुई नानीहरूलाई पकाइ तुलाई गरेर स्कुल पठाउँथेँ मैले, अनि खुवाएर अनि मैले चाहिँ नखाइकन मैले निस्किन्थेँ मैले, अनि नखाइकन अब निस्किन्थेँ। अनि एकैचोटि म बेलुका मात्रै खान्थेँ कि। अनि कसरी चाहिँ मैले यो नानीलाई पढाउनुको लागि पैसा जुटाउनु पर्छ भनेर।
त्यही त होइन, फी पनि तिरेको रहेछ एक वर्षको होइन? कतिको एक वर्षको फी तिरेको छैन?
एक वर्षको तिरेको छैन।
प्रिन्सिपल सरहरूले मैले कल गरेको छु, भोलि कति हुन्छ हिसाब गरेर म फोन गर्छु भनेको छु होइन।
हजुर,
अब उहाँले कति भन्नुहुन्छ, अब तिर्नुपर्छ नि।
त्यो तिर्नुपर्छ। त्यो मेरो नानीले पनि यही भाइहरूको लागि विदेश गएको थियो, अनि यही भाइहरूको लागि अब यसरी जन्मदर्ता मागेर होइन अब धेरै उसलाई पनि अलिकति निकै टेन्सनै भयो। अनि यही कागजपत्र बनाउनुको लागि नानी पनि आएको छ अहिले हामीसँग, उसले पनि सहायता गर्दैछन् यताउता हिँड्नुलाई डुल्नुलाई, अब कागजपत्रहरू बनाउनुलाई।
दर्शकवृन्द, एउटा दुःखद छ, किनभने सहयोग तपाईँले गरिराख्नु भएको छ, मनदेखि बुझेर गर्नुभएको छ। अझै पनि उहाँहरूको लागि सहयोग गर्न सक्नुहुनेछ। अहिलेसम्म पोखरा लमजुङ गएको छैन, सपिङ मात्रै हुँदैछ। धेरै खर्च हुनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला, मनकारीकोमा पुगोस् कि यी बच्चाहरूको लागि धेरैभन्दा धेरै सहयोग उठ्न सकोस्। र बाँकी पैसा उहाँहरूको यो ठुलोको चाहिँ जन्मदर्ता भएपछि त उहाँको त ब्याङ्क एकाउन्ट पनि खोलिन्छ जस्तो लाग्छ। हामी लमजुङदेखि प्रयास गरेर ल्याउँछौँ अनि सफल भयो भने उहाँको ब्याङ्क एकाउन्ट पनि खोलिदिन्छौँ। तपाईँहरूले धेरैले सहयोग गर्नुभएको छ। यी बच्चाहरू एउटा अनाथ जस्तै हो, किनभने भर्खरै मात्रै उसको बुवा त्यत्रो 15 वर्षपछि भेट भयो होइन। आमाको त सानैमा चाहिँ उमेरमा मृत्यु भयो, अनि आमाको माइती पनि थाहा भएन, बाउको घर पनि थाहा भएन। अन्धाधुन्दै चाहिँ गोली हान्दाखेरि माथिदेखि चरा खसे झैँ तिनजुरे अनलाइन टिमले चाहिँ आमाले बोलाएर लो अरू केही पनि होइन, जन्मदर्ता चाहिँ कसरी बन्छ भन्ने तरिकाले मात्रै बनाएको भिडियो। हामीले खासै उहाँहरूको भेट्ने चान्स थिएन, किन भन्दाखेरि उहाँहरूको चाहिँ अब जिल्ला थाहा हुनु पऱ्यो, टोल थाहा हुनु पऱ्यो, अनि पो चाहिँ बाउ आमाको चाहिँ घर थाहा हुन्छ होइन। तर नामको नाम सोनु गुरुङ होइन, के पऱ्यो सोना होइन, बिनु गुरुङ बुवाको नाम यादै छ।
सोनम।
म त केटीको नाम पो होला भनेर जिस्किन्थेँ पनि, तर उहाँले सेम उहाँको फुपूले भिडियो हेरेपछि त अरे यो त मसिनो बच्चामै चाहिँ हराएको बच्चाहरू भयो, यो त हाम्रै बच्चा हो भनेर चाहिँ फोन चाहिँ दावाको साथ गरेपछि हामीले भेट्यौँ। अनि सोनम चाहिँ बिजनेसम्यान बन्ने 100%
100%।
केदेखि गर्ने सुरु चाहिँ?
कुखुरा फार्मदेखि।
कुखुरा फार्मदेखि। कतिवटा कुखुरा पाल्ने सुरुमा चाहिँ?
धेरै नै।
कति? 50वटा
10-20 वटा।
देखि सुरु गर्ने, किनभने अब धेरैदेखि सुरु गऱ्यो भने त फस्छ पैसा, थोरैदेखि गऱ्यो भने त काम पनि सिक्छ। सत्य कुरो है। 81 5 लाखले म गर्छु भन्यो भने त्यो मान्छे गयो खोला खोला, फर्केर नै आउँदैन। तर दिमाग चाहिँ यो मान्छे बिजनेसम्यानै बन्छ जस्तो लाग्यो है, किनभने 15वटा थाल्यो भने 15वटै मऱ्यो भने पनि 15वटा त किन्नु सक्यो कुखुरा होइन, अनि फेरि थाल्ने होइन त। अनि पैसा बिजनेसम्यान भएपछि त पैसा धेरै कमाउँछ, अनि के गर्ने त्यो पैसा?
हामी जस्तोलाई सहयोग गर्ने।
तपाईँहरूले सहयोग गरेको जस्तै हामीले सहयोग गरेको जस्तै तपाईँले नै सहयोग गर्ने। राम हेर्नु त, बच्चाको एउटा होइन मोड हुन्छ होइन, त्यो अहिले जति भन्नुभयो नि त्यो चाहिँ पछि पनि सदुपयोग गर्नुभयो भने भगवान्ले तपाईँलाई आफै हेर्नेछ। सहयोग दिएर कहिले सकिँदैन हाम्रो,
परमेश्वरले
सहयोग दिएर कहिले सकिन्छ? सहयोग दिएर कहिले सकिँदैन नि त होइन। धनी मर्ने पनि त्यही घाटमा हो, गरिब मर्ने पनि त्यही घाटमा हो, र धनीले पनि खाने त्यही हो, गरिबले खाने त्यही हो। धनीले सुनको चाहिँ चामल खाँदैन के अरे। त्यस कारणले हामीले सकेको र मन भए यस्ता पीडितहरूलाई सहयोग गर्दाखेरि तपाईँहरूलाई देउता खोज्नु कहीँ जानु पर्दैन, मन्दिर खोज्नु कहीँ जानु पर्दैन। यति सानो सानो बच्चाहरूलाई तपाईँले सहयोग गर्नुभयो भने उहाँहरूलाई एउटा तपाईँको सहयोगको गुण लाग्नेछ। त्यो गुण म तिर्छु भन्ने खालको छन् बच्चाहरूको मनमा उब्जियो भने तपाईँको सानो चाहिँ सहयोगले गर्दाखेरि यी बच्चाको मन परिवर्तन हुँदैछ।
हाम्रो क्यामेराम्यान
र अनि त्यति मात्रै होइन, अब तपाईँ सोच्नुहोस्, यी बच्चाले आफ्नो मनदेखि भन्यो कि हामीले सहयोग गर्दैछ, अब म पनि पो बिजनेसम्यान बनेर पैसा कमाएर अरू जस्तो उहाँहरू जस्तो सहयोगी बन्नुपर्छ भन्ने कुरो परिवर्तन तपाईँहरूले गर्दाखेरि आयो भने तपाईँले किन थोपा थोपा बनेर किन समुद्र नबनाउने र तपाईँको एकल चाहिँ शक्तिले तपाईँको कहिले पनि त्यो जमाउने, तर तपाईँको थोपा थोपा त्यो चाहिँ सहयोगले गर्दाखेरि उहाँहरूको ठुलो भविष्यमा राम्रो हुनसक्छ। दर्शकवृन्द सहयोग गर्न सक्नुहुनेछ। अब म यता समीरमा पो फर्केँ। के छ समीर, सपिङ चाहिँ कस्तो लाग्यो आजको सपिङ?
ठिक छ, राम्रो लाग्यो।
चित्त बुझ्यो?
अँ, बुझ्यो।
चित्त बुझ्यो?
अँ।
के के रोज्नुभयो आज?
वाच अनि लुगा, जुत्ता अनि ग्लासहरू, ग्लासेसहरू।
घडी, ग्लासहरू। अब सर जाने भयो पोखरा लमजुङ होइन त?
जाने हो।
अहिले जुङजुङ लागेको छैन?
अन्त छैन, छैन।
होइन, मतलब पोखरा लमजुङ अहिले जुङजुङ लागेको छ कि छैन भनेको?
अह,
नजाने?
जानु मन छ तर अहिले चाहिँ छैन, अहिले नै जाँदैन।
कि नजाउँ? नजाउँ कि त जाने?
जाने जाने।
जाने? ल यता म बहिनीकोमा आएँ। बहिनी नमस्ते,
नमस्ते सर।
सुनिता धिमाल तपाईँको नाम होइन?
हजुर।
होइन ठिकै छ। अनि अब बच्चाहरूलाई तपाईँले ल्याउनु भएछ होइन, सल्लाह गरेर।
हजुर हजुर।
अब यी बच्चाहरू जहाँ अस्ति नै कहानीमा छ, सबैभन्दा साह्रो बच्चा आउनु खोज्ने चाहिँ सानो बच्चा सोनम।
सोनम।
ल लड्यो यति यति। अनि त्यहाँदेखि अब तपाईँहरूलाई अब छोडेर जाँदैछ, तपाईँको मनमा के छ त?
मलाई त अब यसै नै दुःख लागिरहेछ होइन। अब यत्रो वर्ष होइन, यत्रो वर्ष चिनजान भएर आफूसँग होइन, लास्ट इयर नियरली 1 इयर भयो होला म यिनीहरूसँग साथमा छु होइन, छुट्टी ल्याएर म साथमै छु यिनीहरूसँग। अनि धेरै हाम्रो पहिलाभन्दा पनि अहिले धेरै नै इमोसनल एट्याचमेन्ट धेरै नै भइरहेछ, माया पनि धेरै नै लाग्छ मलाई सोनमको चाहिँ होइन।
हजुर
अनि यिनीहरू छुट्दाखेरि अहिले उता बस्छु भन्दाखेरि चाहिँ अब आफूलाई पनि दुःख लागिरहेछ, तर यिनीहरूको फ्युचर पनि बनाउनु पर्यो होइन। अनि आफ्नो आमा अनि आफ्नो बुवा अनि आफन्तहरूलाई भेट्दाखेरि पनि मलाई खुसी लागिरहेछ जे होस्, तर मनमा दुःख पनि लागिरहेछ छुट्दाखेरि।
हजुर हजुर, त्यही त। अब उहाँहरूको त अब तपाईँ त धिमाल होइन, उहाँहरू गुरुङ हो, भए पनि उहाँको बुवा आमा नहुँदाखेरि अब थाहा नपाउँदाखेरि त सहारा दिनुभयो तपाईँहरूले।
हजुर हजुर सर। हजुर हजुर
विभिन्न व्यक्तित्वहरूले, विभिन्न सामाजिक व्यक्तित्व बुद्धिजीवीहरूले सबैले सहयोग गर्नुभएछ होइन, त्यसमा खुसी लाग्यो।
हजुर सर। हजुर
र अब दुखी के हुँदैछ भने बिचरा आमाको गङ्गटा मारिदिने सानो सोनम, के अरे सोनम गङ्गटा घुङ्गी खोजिदिने आमालाई ऊ पनि अब जानु आँट्यो। आमा पनि साह्रो दुखी भइरहेछ बिचरा, साह्रो दुखी भएको छ साँच्चै पो त होइन।
हजुर हजुर सर।
एउटा मान्छेले हुन्छ नि, अब बच्चा भनेको त बच्चा हुन्छ नि त, बच्चाले फेरि आमाले यस्तो माया गर्छ, फेरि आमाले फेरि बच्चा माया गर्छ क्या।
हजुर
अनि त्यतिखेर अब छुट्टिँदाको पल होइन, अब पहिला त्यस्तो हाँसी खुसी बसेको त्यो छ नि त्यो दिन, त्यो सम्झिँदा त मान्छेलाई त्यतिकै नै इमोसनल भइहाल्छ नि, हो कि होइन?
हजुर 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 हुन्छ।
आफ्नै भाइ जस्तो मानेर बस्नुभएको रहेछ,
हजुर। म
किन त्यस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई खोइ किन किन होइन, सानोको चाहिँ धेरै नै माया लागेरै मैले चाहिँ यहाँसम्म ल्याएको हो होइन।
हजुर,
अब सानोलाई हेर्दाखेरि नै धेरै नै माया लाग्छ मलाई चाहिँ। अनि हिजो पनि भन्दै थियो होइन, म बस्न सक्दिनँ होला दिदी, कसरी बस्नु भन्दै थियो होइन। अब तपाईँ जस्तो माया गर्दैन होला भन्दै थियो होइन। होइन मैले भने नानी होइन गर्छ नि, अब धेरै हजुर बिस्तारै बिस्तारै हुन्छ, बानी बस्छ होइन, सबैले माया गर्नुहुन्छ।
बिस्तारै बिस्तारै हुन्छ।
अनि अस्तिदेखि भेट्दाखेरि नै त धेरै कल गरिराख्नु भएको छ होइन, यिनीहरू कन्ट्याक्टमै हुनुहुन्छ फुपूहरूसँग दिदीहरूसँग होइन, धेरै नै गर्नुहुन्छ होला, त्यस्तो नसोच्नु भनेर मैले बुझाउँदै थिएँ उसलाई चाहिँ, सानोलाई चाहिँ।
ए मामालीपट्टिकोलाई चाहिँ
मामलीपट्टि पनि गरिराख्नु भएको छ, ठुलो मम्मीले हिजो पनि गर्नुभएको थियो कल यिनीहरूलाई।
माइजूले, माइजूको नाम के पो?
हजुर माइजू कि ठुलो मम्मी?
ए
ठुलो मम्मी चाहिँ मम्मीको दिदी
ठुलो मम्मी हजुर, मम्मीको दिदी।
ए मामाको नाम चाहिँ के पो?
दिदी हामी हिजो पनि गरेको थियौँ।
मामाको नाम के पो?
बिर्सिनु भयो।
मामाको नाम बिर्स्यो?
के पो हो?
मामाको नाममा बस्दै भएन।
अनि कहाँ अनि बिर्सिँदा कहाँ त्यसरी हुन्छ त अनि?
लेखेर राखेको होला नि।
ए मनोज राई। मनोज राई।
ए मनोज राई?
होइन, अँ।
मनोज राई।
ए यता ठुलो भान्जाले थाहा रहेछ होइन। दिलमा लेख्ने अब त दिलमा, अब तपाईँको पासाहरू जोडियो नि त, अब बिहे गर्नु हुँदैन होइन।
मामालाई पनि जानुपर्छ नि त।
हजुर
अब पछि बाइचान्सले चाहिँ अब तपाईँको त आमाको माइती थाहा थिएन, बाउको चाहिँ घर थाहा थिएन, तपाईँ त्यो गुरुङको पासा त्योसँग बिहे गर्नु हुँदैन, पाप लाग्छ, ठुलो पाप लाग्छ।
हजुर
अहिले अब सबै छुट्यो नि त। अब तपाईँले नाता के हो, गोता के हो होइन, अनि यदि के अरे के छ भने आफन्त आफन्त बिहे गर्नु हुँदैन, त्यो त साँच्चै राम्रो तरिकाले केलाएर क्या, केलाएर बोल्नु पर्दाखेरि यो तिनजुरी अनलाइन टिभीले चाहिँ टिमले चाहिँ नखोजेको भए पछि तपाईँको आमाकै सन्तानमा नि बिहे हुन सक्थ्यो, बाउकै छोराछोरीसँग नि बिहे हुन सक्थ्यो, हो कि भन्नु त?
हजुर हजुर
अब के थर भने थाहा थिएन तपाईँलाई। त्यही बास आमा राई गुरुङ, बुवा गुरुङ, अनि त्यो त नि ठुलो पाप पो हुन्थ्यो त पछि त।
कुन गुरुङ कुन राई कुन राई
कुन गुरुङ गुरुङ ल अब कुन राई कुन राई कुन राई कराई सबै अनि सकिन्थ्यो हो नि त। ठुलो ठुलो पाप पो लाग्थ्यो त, साँच्चै त ठुलो पाप पो लाग्थ्यो त।
अहिले खासै कुन गुरुङ को?
तर तिनजुरी अनलाइन टिभीको मुख्य टिमलाई तपाईँको भविष्य अब अगाडि बढ्दैछ होइन, शुभकामना छ।
काई।
र हामी यहाँसम्म मात्रै होइन, हामी पोखरा लमजुङसम्म पनि लाने प्रयास गर्दैछौँ तपाईँलाई होइन। त्यसको लागि देश विदेशबाट तपाईँले सहयोग गर्न सक्नुहुनेछ उहाँहरूलाई। यो ठाउँसम्म त आइयो, अहिले भनेको त ठुलो यो नसोचेको ठाउँमा आइयो क्या। अब हामीले चाहिँ अलिकति जन्मदत्ताको लागि मात्रै थोरै पहल गरेको थियौँ। अब त्यसमा बुवा भेट्यो, त्यसमा माइजू छ्यामा फुपू, त्यसमा चाहिँ मामाले आफन्त सबै जोडे। त्यहाँदेखि फेरि पिर लाग्यो हामीलाई, ओहो अब पोखरा लमजुङ भनेको जिन्दगीमा पुगेकै छैन, अब त्यहाँ कसरी लाने सोधेको त 2 दिन लाग्ने छ गाडीमा, अनि कसको पैसा लाग्ने लाने 8-9 जना तपाईँ हामी जाँदाखेरि त लगभग 70-80 हजारले नपुग्ने पनि रहेछ,
कहाँ 1 लाख
1 लाखभन्दा माथि नै जानेछ यसो विचार गर्दा।
अघि होटलमा सोधेकै यति त्यतिको 10,000 भन्यो।
अनि त्यो त पर सबै हामीले सोधिसक्यौँ, त्यो होटल सोटल अब कसरी खर्च लाग्छ के हुन्छ, अब चोरी खानु त भएन होला कि चोरेर खाँदै हिँड्नु कि के हो, 8-9 जना त सकिन्छ नि होला हौ। तर सहयोग गर्नुहुन्छ, किनभने यो चाहिँ एकदम दुःखद होइन, एकदम सोच्दा पनि हामीले हाँस्दै यो भिडियो उठाएको थियौँ, अब हाँस्दै हामी लमजुङसम्म पुग्नेवाला छौँ, किनभने दुःखी त छ नि, ऊ आमा रुँदैछ बिचरा, अब लमजुङ पो पुऱ्याउँछ कि पुऱ्याउँदैन, जन्मदत्ता निकाल्छ निकाल्दैन, त्यत्रो पैसा खर्च हुन्छ। अब उहाँ मम्मीबाट सम्भवै छैन पहिलो कुरो, अब किनभने यति दुःख गरेर अघि नै भन्नुभयो नि त्यो उहाँ त दबाईहरू के के झार जडीबुटी खोजेर बच्चाले पालेको होइन। अनि यता बहिनी अब विदेश थियो, त्यही जन्मदत्ताले गर्दाखेरि यता फेरि नेपाल आएको, अब कमाउने मान्छे जब यता आएपछि त यहाँ त जागिर त छैन, के कसो केही छ भन्नु देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकलाई?
हजुर सर। सबैलाई धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले सपोर्ट गर्नुभएको छ, अनि नानीहरूको लागि फेरि पनि तपाईँहरूले गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ होइन। केही फोर्सहरू छैन, तपाईँहरूको मनदेखि नै गर्छु भन्ने छ भने चाहिँ गर्न सक्नुहुन्छ।
उहाँको बुवाको स्थिति पनि भिडियोमा सुनिहाल्नुभयो होइन,
हजुर हजुर, उहाँको बुवा पनि दुबईमा हुनुहुन्छ, धेरै नै ऋण भएरै जानुभएको रहेछ होइन। अनि हजुर मन चाहिँ ठुलो नै रहेछ।
मन चाहिँ ठुलो रहेछ फेरि,
अनि तपाईँहरूले भए नभएर पनि तपाईँहरूले गर्नुभएको रहेछ हेल्प होइन, धेरैजनाले गर्नुभएको छ होइन। भए नभएर तपाईँहरूको कामहरूमा पनि गडले धेरै नै हेल्प गर्नुभएको होस् होइन।
जो जसले सहयोग गर्नुहुने
जतिजनाले सहयोग गर्नुभएको भएको छ तपाईँहरूको हेल्थ अनि आयस्रोतमा गडले चाहिँ ब्लेस गर्नुभएको होस्, यति नै भन्न चाहन्छु म।
त्यति भन्न चाहन्छु।
हजुर।
दर्शकवृन्द, दुखी पनि छ यहाँ, खुसी पनि छ, दुवै छ। किन भन्दाखेरि दुखी चाहिँ केमा छ भने अब उहाँहरूलाई सपिङ त गऱ्यौँ, अब पोखरा लगेर त्यत्रो घुमाउँदा कति खर्च लाग्छ, अनि यहाँनिर चाहिँ फी तिर गरेको छ, त्यो कति खर्च लाग्छ, त्यहाँ दुखी छ। अब खुसी कहाँ छ भने परिवार भेट्यो, त्यो पनि खुसी छ। जन्मदत्ता त पक्कै पाउने नै भए, त्यसपछि वंशावली हुने भयो। यता मेरो वंश कहाँ 3 पुस्ते वंश छ भनेर छाती ठोकेर उहाँ अगाडि बढ्नु सक्नुहुन्छ। र हाम्रो सोनम चाहिँ बिजनेसम्यान 15वटा कुखुरादेखि सुरु हुन्छ, त्यहाँदेखि 15वटा मऱ्यो भने फेरि 15वटा थपेर फेरि 30वटा बनाउँछ। अघि नै भनिसक्नुभयो, कमाएर पनि फेरि दुखी पीडितलाई सहयोग गर्छु भन्छ। म आफै छक्कै परेँ यसो हेर्दा त होइन, त्यति बोल्ला जस्तो देखिने, र पनि उहाँको दिमागलाई मैले चाखेँ, यो पक्कै बिजनेसम्यान चाहिँ बन्छ होला है पछि। तिमी चाहिँ के भन्ने?
म एनिमलहरूलाई रेस्क्यु गरेर एनिमलहरूलाई सेन्टरहरू बनाइदिने, त्यस्तोमा डोनेसन गर्ने अनि आश्रमहरूतिर पनि डोनेसन गर्ने।
त्यस्तो मन छ तपाईँलाई? किन त्यस्तो लाग्यो? हामी अनाथ भएर जस्तो लागेर कि किन?
होइन, म भन्दा नि मलाई त बाहिर बाटोकोलाई चाहिँ अलिक उयो लाग्छ क्या, अन्त जनावरहरू हेर्दा अलिक अब क्याच्याक्याइ कुचारी हिँडिदिन्छ न कोही न कोही, त्यही भएर क्या अब यस्तो उनीहरूलाई त्यही भएर यस्तो मतलब सेन्टरहरू बनाउने पैसाहरू।
अनि त्यो त मान्छेलाई गेटिसले हान्दै मार्दै खान्छ त।
त्यो होइन, मैले अरू कुकुर जनावर अरूहरू भनेको नि।
ए कुखुराहरू, कुखुराहरूलाई? ए कुखुराहरूको माया लाग्छ तपाईँलाई धेरै जस्तो?
कुकुर त सबको लाग्छ नि जनावर भनेपछि, एनिमल्सहरू सब।
ए जस दर्शकवृन्द होइन, आफ्नै आफ्नै सपनाहरू हुन्छन्, पुरा हुनु नहुनु त्यस्तै हो होइन। तर पनि यी बच्चाहरू एकदम ज्ञानी छन्, पर्फेक्ट। अहिलेसम्म एउटा घडी हुन्छ नि, त्यो घडी घुमेको त्यो ठ्याक्कै टाइममा उहाँहरूको सबै थोक भेटिएको छ आफन्तहरू। अब जन्मदत्ता भयो भने पक्का नेपाली नागरिकता अनागरिकता हुँदैन। यति चाहिँ तपाईँहरूले सहयोग गर्नुहोला फेरि पनि। र उहाँलाई अझै सहयोग गर्नु भने उहाँहरू बच्चाहरू छन् होइन, पढ्न पाउँछन्। अब मलाई लाग्छ अब 7 देखि 8मा जोइन हुन्छ होला मेरो विचारमा। अब जन्मदत्ता आएपछि फेरि ब्याक गरेर पढ्नुपर्छ होला। 8 पास गर्नुको लागि त अब नेपाल सरकार अथवा जिल्ला स्तरीय हुन्छ होइन। त्यो कारणले हामी अब तपाईँले जाँदाखेरि देखाउँछौँ भिडियो। धेरै धेरै खुसी लाग्यो तपाईँले सहयोग गरेर यो ठाउँसम्म ल्याउनु हुने सम्पूर्ण यहाँनिर चाहिँ आज 94,000 जतिको चाहिँ सपिङ गराउनु हुने नै तपाईँहरू है। हामीले चाहिँ तपाईँहरूको सहयोगलाई होइन, यी बच्चाहरूको खुसीको लागि यति खुसी भयो कि बच्चाहरू होइन, तपाईँले देख्नु भने कति खुसी भयो मम्मी?
धेरै खुसी भयो, धेरै चाहिएको चिजहरू किन्नु पायो भनेर कुरा गर्छ नानीहरूले। आज त मजाले राम्रो राम्रो चिज किन्नु पाएन हौ मम्मी भन्दै थियो कान्छाले। अघि चुप लाग्यो मलाई। अनि
यसो भन्यो, यता बोलाएर खुजुक्कै भन्यो कि के हो?
यसरी गुर्किन किन गुर्काएको नानी भनेर भनेको, ए आज त मलाई धेरै खुसी छ त हौ यो किन्नु पाउँदा मम्मी भन्छ। अनि ल ल ल ल
घडी पनि किन्यो,
घडी पनि किने, एहे अझै घडी पनि थप्यो हेर हो।
चस्मा नै किनिदिएको
ल ल
लगाइदियो नि, खोलेर लगा न,
खोइ हेरौँ त चस्मा देखाउ त, देखाउ त, लगाउ त,
लगाइदिएन, लगा न,
ल लगाऊ त, लगाऊ
लगाउ त।
देख्नु भएको छैन मम्मीले, लगाइदियो
त लु ल।
मम्मीले देखेको छैन, लगाउ त लु।
खोलेर
हो त नि, म त देखेन नि त नि।
उ यहीँ माथि नै छ,
त्यो उसको सुटकेस हो त्यो चाहिँ, प्राइभेट सुटकेस, 5100 कतिको हो, 30 रुपियाँ कतिको त्यस्तै छ। यो एउटा सुटकेस मात्रै त्यति महँगो छ। यो 6000मा बेच्थ्यो, तर हामी गएपछि उनीहरूले 1-1 हजार डिस्काउन्ट दिएको छ।
काखमा राख्न, काखमा राखेको।
खोल्नु जाने न चस्मामा, म चस्मा लाउँछु त्यो पोखरादेखि सरारारारारारारा होइन, के अरे कुन ठाउँ अरे लमजुङ जाँदाखेरि गाडीमा ऊ के अरे धुलो पस्छ कि भनेर किनेको अरे, कति बाठो रे कान्छ, त्यतिकै बिजनेसम्यान बन्छ। 15वटा कुखुरा सुरुमा 15वटा कुखुरा पालेर चाहिँ सुरु गर्छु भन्दैछ उसले। ल हेर त ल, धुलो लाग्छ अरे क्या, अब आँखा बिग्रिन्छ भनेर। राम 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 राम, हिरो हिरो हिरो, ल ल ल, फेरि देखेको छैन आमाले।
यता हो, फेरि लगा न यता, म त देखेन नि त नि। आहा, कालो छोराको एकपल्ट फेरि लगाऊ न,
है माया विशाल बजारको आमाले मन पर्यो के, आमाले मन पर्यो अरे ऊ।
एकपल्ट लगा न फेरि। लु हो
Thank you सबैजनालाई।
धन्यवाद।
देश विदेशमा हुनुहुने आमा बाबाहरूलाई र तपाईँहरू सबैजनालाई धन्यवाद।
हो।